सेवारो नमस्कार। विशेष गरेर आज तपाईँहरूलाई चाहिँ विशेष एउटा भिडियो लिएर उपस्थित भएको छु। म चाहिँ पहिल्यैदेखि म्युजिक भिडियोहरू र वेडिङको भिडियोहरू चाहिँ धेरै खिच्ने गर्थेँ। आज चाहिँ विशेष, भनौँ न, मेरो यो जीवनको पनि एउटा ठुलो लक्ष्य थियो कि एउटा राम्रो खालको क्यामेराले चाहिँ भिडियो खिच्ने लक्ष्य चाहिँ आज झनै झनै पुरा भएको अवस्था छ। विशेष गरेर यो सपना पुरा गर्नको निमित्त चाहिँ मेरो दिदी भनौँ सीता कुरुम्बाङ र भेना नवीन हुन्छ, जुन चाहिँ उहाँहरूले युकेबाट मलाई स्पोन्सर भन्दा नि उहाँहरूले मलाई गिफ्ट स्वरूप चाहिँ एकदमै अहिलेको लेटेस्ट सोनी FX3 camera चाहिँ तपाईँहरू माझ मैले अनबक्सिङ गर्न गइरहेको छु। विशेष गरेर पूर्वको विभिन्न जिल्लाहरूमा चाहिँ म पहिल्यैदेखि पनि बिहे वेडिङको भिडियोहरू र म्युजिक भिडियोहरू खिच्दैछु। हजुरहरूले पनि अझ राम्रो क्यामेराहरूले खिच्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्झन सक्नुहुन्छ। विशेष गरेर मेरो युट्युब च्यानल हाङ अनलाइन टिभी रहेको छ। लिम्बू गीतको म्युजिक भिडियोहरू, पालामको म्युजिक भिडियोहरू मैले धेरै खिचेको छु। मसँग पहिला चाहिँ यो क्याननको 70D camera चाहिँ मसँग थियो। यसले धेरै झनै 40-50वटा नै बिहेहरू मैले खिचेँ र म्युजिक भिडियोहरू 8-10वटा खिचेको छु। यो जस अब अलिकति सानो बजेटमा सबैभन्दा बेस्ट र मैले चाहिँ यो 35 mmको मैले यो लेन्स युज गरेको थिएँ र आज मैले तपाईँहरूमाझ चाहिँ विशेष गरेर आजको भिडियो चाहिँ यो छँदैछ। म आज सोनी FX3 camera चाहिँ तपाईँहरू माझ चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। हेरौँ है त कस्तो छ ल। यो चाहिँ अरूभन्दा नि मजाले देखाएको छ। यसको चाहिँ माथि ह्यान्डल पनि दिएको रहेछ, माइक लगाउने ठाउँ छ। त्यसै गरेर बडी त अब यो कुरै नगरौँ, लाइट एकदम राम्रो। अहिलेको भर्खरै नेपाली सिनेमा चाहिँ दयाहाङ राईले खेल्नु भएको मनसरा मुभी पनि यो क्यामेराले सुट गरेको भनेर चाहिँ मैले सुनेको छु। हेरौँ अब यो कस्तो छ होइन क्यामेरा चाहिँ। ओ ल, यो 64 जिबीको मेमोरी, 14,000 रुपियाँ यसको प्राइस चाहिँ। यो पनि सँगै आएको रहेछ। के छ त भन्दाखेरि यो चार्जिङ रहेछ, ब्याट्री चार्जर भन्दा नि केबल रहेछ। सबैभन्दा पहिला के आयो त? ए, यो ह्यान्डल रहेछ है। ओहो, ल, लाइट मजाको रहेछ ह्यान्डल चाहिँ। सायद यो ह्यान्डल यसरी लाउने रहेछ। ल, ह्यान्डल देख्नुभयो नि होइन, यो सोनी लेखिएको छ। यसको चाहिँ अब यहाँ अहिलेको ऊ अनुसार यो कनेक्टरहरू मजाले लगाइदिएको छ यो साउन्ड सिस्टम, साउन्डको लागि। र अब बाँकी यसको धेरै कुराहरू छ। अब म पनि अलिकति नयाँ छु, यो क्यामेरा चाहिँ नयाँ भएको कारणले मैले पहिला क्याननको चलाएँ होइन, अब भर्खरै चाहिँ सोनी चाहिँ चलाइरहेको छु। यो सोनीको चाहिँ अब हेरौँ कस्तो लाग्छ। यसको सबैभन्दा बेस्ट चाहिँ अहिले यो क्यामेराको चाहिँ भर्खर नयाँ क्यामेराहरूमा त यो ह्यान्डल दिन्छ। यो भिडियो सुटको लागि चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ मैले हेरेको छु।
अलिक यहाँदेखि ठुलो बोल्नु।
ओहो, ल, चार्जिङ, यो चाहिँ ब्याट्री चार्ज गर्ने चार्जर रहेछ, लाइटको रहेछ है यो। कस्तो राम्रो खालको, तर त्यस्तो लामो चाहिँ दिएको रहन्छ, छोटो रहेछ। सोनीको यो ओरिजिनल चार्जर। मैले यो पनि यहीँ राखेँ। अब के छ त? ओ, ब्याट्री रहेछ। ल, ब्याट्री युके सिएम लेखेको छ, तर यो क्यामेराको चाहिँ मेड चाहिँ थाइल्यान्ड छ है। मैले क्यामेरा चाहिँ जहाँसम्म लाग्यो, हिजो मैले नेटमा हेर्दा नि यो क्यामेरा थाइल्यान्ड मेडको रहेछ। यो ब्याट्री, चार्जर, यो ह्यान्डल है, यसको यो मेमोरी चाहिँ हजुरलाई यो मेमोरी चाहिँ 14,000को हेर्दा यो 64 जिबीको मात्र छ, यो 14,000को मेमोरी हो। विशेष गरी यो चाहिँ 4Kदेखि 8Kसम्म यसले चाहिँ भनौँ धान्दो रहेछ भनौँ न, यो मेमोरीले चाहिँ थाम्दो रहेछ। अब म मेन क्यामेराको बडी देखाउन चाहन्छु। ओहो, कस्तो लाइट छ। क्यामेरा निकालेँ है त तपाईँहरूको सामु, कस्तो चाहिँ छ त यो FX3।
क्यामेरा अहिलेको लेटेस्ट क्यामेरा, यो सिनेमा क्यामेरा भन्छ, सिने क्यामेरा। म्याक्सिमम् यो फोटोभन्दा पनि भिडियोको लागि चाहिँ सबैभन्दा बेस्ट क्यामेरा। हेर्दै यो चाहिँ साँच्चै लाइट र साँच्चै मजा आएको रहेछ जहाँसम्म लाग्छ। ओहो, ल लाइट हेर्नुहोस् त। यो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ FX3। अहिलेको प्राइसमा यो हजुरलाई मैले नेपालमा सोद्धाखेरि 4,80,000 यसको प्राइस चाहिँ होइन, भर्खरै भनौँ यो धेरै भएको छैन लन्च भएको, नयाँ क्यामेराहरू हो। अब यो विशेष गरेर 4K देखि 8K सम्म यसले खिच्छ। मैले अघि पनि जोड्दैछु हजुरहरूलाई, यदि म्युजिक भिडियो, यदि हजुरहरूले सर्ट मुभी, फुल मुभी खिच्नु परेमा पनि हाङ अनलाइन युट्युब च्यानल परिवारलाई सम्झन सक्नुहुनेछ। र यो हाम्रो चाहिँ विशेष गरेर धरान पुतली लाइनमा अफिस रहेको पनि तपाईँहरूलाई म जानकारी गराउँदछु। र यो क्यामेरा चाहिँ विशेष गरेर अब पहिलाको चाहिँ यो 30को पनि थियो, FX30, त्यो चाहिँ अलिकति भनौँ अब केही केही कुराहरूमा चाहिँ तलमाथि होला, तर बेस्ट चाहिँ यो अहिलेको सबैभन्दा राम्रो। अब मैले यो क्यामेरा तपाईँहरूलाई देखाएँ, यसको चाहिँ यो पुरै घुम्छ 30 mmमा, सजिलो छ, यो आफैले भ्लग गर्दा पनि हुन्छ। यो छ। अब मैले अरू त देखाउनु पर्दैन। यो चाहिँ तपाईँलाई मैले अघि प्राइस भने 4,80,000को क्यामेरा। अब तपाईँहरूलाई म अर्को एउटा अनबक्सिङ गर्न गइरहेको छु। सिग्मा अहिलेको सबैभन्दा चलेको लेटेस्ट लेन्स यो सेटमा। म तपाईँहरूलाई यो लेन्स पनि देखाउन चाहन्छु है। विशेष गरेर मैले फेरि पनि भन्दैछु, यो क्यामेरा चाहिँ मलाई मेरो दिदी युकेमा हुनुहुन्छ सीता कुरुम्बाङ र नवीन भेनाले चाहिँ मलाई गिफ्ट गर्नुभएको छ। विशेष चाहिँ उहाँहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूको फोटो तपाईँहरूले यहाँ साइडमा देख्नुहुनेछ। र म तपाईँहरूमा चाहिँ यो 35 mm f1 छ। यो चाहिँ अहिले हजुरहरूलाई यसको प्राइस चाहिँ 97,000 छ है, नेपाली प्राइसको 97,000 छ। यो चाहिँ कस्तो रहेछ हौ, बक्स त साँच्चै राम्रो छ त है, बक्स चाहिँ साँच्चै राम्रो छ। ल अब यसलाई झिकौँ, कस्तो छ त हौ यो लेन्स? औ भारी पो रहेछ त हौ। ल लेन्स चाहिँ एकदम ह्यान्डसम रहेछ। म जति चाहिँ अलिक छैन होला, र पनि ह्यान्डसमै भन्नुपर्छ यतिको लेन्सलाई। मभन्दा अलि ह्यान्डसम हो कि मभन्दा अलि ह्यान्डसम नभएको यो। ल यो चाहिँ तपाईँलाई 35 mm को। ओहो यसको माथि पनि पो रहेछ त। ल है हजुरहरू, तपाईँहरूलाई म्युजिक भिडियो र फिल्महरू खिच्नु पर्दा अनि वेडिङ भिडियोहरू खिच्नु पर्दा तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। ल तपाईँहरूलाई यो यति ओपन गरेर पनि देखाउँछु है, यस्तो छ लेन्स चाहिँ। म यसलाई एकचोटि जोडेर पनि तपाईँहरूलाई देखाउँछु है त, कस्तो चाहिँ हुँदो रहेछ यसलाई बडी जोड्दा। अब अरूभन्दा नि हजुरहरूलाई यो मैले भने पहिलाको मेरो क्यामेरा क्याननको मेरो एकदम सुरुको क्यामेरा हो यो, धेरै माया लाग्छ यो क्यामेरा, मेरो बेस यो क्यामेराबाट चाहिँ भएको हो। अब म एकचोटि यो बडी जोड्छु है त, क्यामेराको बडी जोड्छु।
यो क्यानन चाहिँ तिम्रो मान्दा दिएको थिइनँ भन न। मेरो पालि
बडी जोड्यो है त मैले चाहिँ, यो कहाँ छ?
अनि यो नि हो।
ओ my God, ल क्यामेरा चाहिँ जम्मा सेटमा चाहिँ हजुरलाई मैले अघि पनि भने यो क्यामेराको बडीलाई मात्र 4,80,000, यो लेन्सलाई 97,000। र यो बडीमा चाहिँ के के आयो भन्नुहुन्छ भने यो बडीसँगै आएको चाहिँ यो चार्जर, केबल, ब्याट्री होइन, अनि हजुरलाई यो स्ट्यान्ड आयो, यो स्ट्यान्ड आयो। यो स्ट्यान्ड एकदम राम्रो छ। यो स्ट्यान्ड चाहिँ कसरी लाउँदा रहेछ त? स्ट्यान्ड चाहिँ अहिले ऊ रहन्छ, यसको यहाँ सायद जोड्ने होला। मैले स्ट्यान्ड, ए यहाँ रहेछ, ल यहाँ रहेछ, स्ट्यान्ड जोड्ने रहेछ। यो स्ट्यान्डको पनि एकचोटि हेरौँ न त होइन, जोडेर कस्तो हुँदो रहेछ। विशेष गरेर मैले हजुरहरूलाई यो चाहिँ किन भन्दाखेरि म चाहिँ धरानबाट ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा होइन, इलाम, पाँचथर, धरान, सुनसरी, धरान सुनसरी भन्दा नि इटहरी, यहाँतिर चाहिँ मैले वेडिङको भिडियोहरू र म्युजिक भिडियोहरू खिच्ने गर्छु। त्यो भएको कारणले हजुरहरूलाई क्यामेरा चाहिँ एकदम बेस्ट मैले लिएको छु भन्न पनि तपाईँहरू म गइरहेको छु। अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ मलाई त्यति आएन यसको सेटमा। ल यसलाई भरे जोडौँला। मैले यो चाहिँ त्यति पारा आएन सुरुमा, यो नयाँ भएको कारणले। र यो चाहिँ मैले फाल्टु यसलाई चाहिँ फरक दाम हो, यो 14,000को, जम्मा 64 जिबीको मात्र छ। भन्दै विशेष गरेर अब यो क्यामेराहरू चाहिँ पूर्वमा धरानमा पनि एभाइलेबल हामीसँग चाहिँ उपलब्ध छ। हजुरहरूले पालामको भिडियो होइन, म्युजिक भिडियो, हजुरहरूलाई डकुमेन्ट्री भिडियो, त्यसै गरेर हजुरहरूले चाहिँ भनौँ अब विशेष गरेर बिहेकै भिडियोहरू भनौँ, त्यसको लागि चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ। एकदम सस्तो प्राइसमा तपाईँहरूलाई म्युजिक भिडियो तयारी हुन्छ। हामी खिच्ने काम पनि गर्छौँ, एडिटको काम पनि गर्छौँ होइन, टोटल काम चाहिँ हामी तपाईँहरूको गरिदिन्छौँ। सस्तोमा राम्रो क्वालिटीमा भिडियो यदि गर्न चाहनुहुन्छ भने हामीलाई यो तल दिएको सम्पर्क नम्बरमा नै हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र विशेष गरेर आज यो जुन चाहिँ क्यामेरा मलाई एउटा गिफ्ट गर्नुभएको छ युकेबाट सीता कुरुम्बाङ र नवीन भेनालाई एकदमै हार्दिक नमन पनि भन्न चाहन्छु यहाँबाट। उहाँहरूको फोटो तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरूले चाहिँ यो क्यामेरा विशेष मलाई गिफ्ट गरिदिनु भएको छ। उहाँहरूप्रति एकदमै आभारी व्यक्त गर्दै धेरैभन्दा धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अब चाहिँ हाङ अनलाइन म्युजिक भनौँ, हाङ अनलाइन टिभी युट्युब च्यानलमा धेरै भिडियोहरू तपाईँहरू माझ आउने पनि र लाउने पनि बाचा गर्दै, विशेष गरेर अब मैले सुरुको दिनमा चाहिँ यो क्यामेरा मैले अघि पनि देखाएँ, सोनीको, ए सोनी भन्नु आएछ, क्यानोनको चाहिँ यो 70D हो। यसले मैले झन्डै 50वटा वेडिङ भिडियो, फोटोको त कुरै नगरौँ होइन, र 8-10वटा म्युजिक भिडियो खिचेको छु। यो क्यामेरा चाहिँ मलाई किन्नु साथीहरूले, दुई तिनजना साथीहरूले किन्न पनि माग्नु भएको थियो, तर मेरो फर्स्ट एउटा सबैभन्दा सुरुमा मैले लिएको र मेरो बेस भएको कारणले यो क्यामेरा चाहिँ माया लागेर मैले बेचेको छुइनँ र बेच्दिनँ पनि। वेडिङको भिडियो गर्दाखेरि एउटा फोटो चाहिँ यसले काम गर्छ भने भिडियो यसले खिच्न सकिन्छ भन्ने हिसाबले पनि मैले राखेको छु। भन्दै फेरि पनि सम्पूर्ण जति पनि भिडियो हेरेर अन्त्यसम्म साथ दिनुभयो, हजुरहरूलाई यरिक यरिक नुगेन धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरूले फेरि पनि मैले तपाईँहरूलाई यो फेरि पनि फेरि पनि भनेर दोहोऱ्याइरहनुको कारण चाहिँ हजुरहरूले वेडिङ, विवाह, म्युजिक भिडियो गर्नु पर्दाखेरि चाहिँ हामीलाई सम्झिनु, एकदमै सम्झिनु होला। सस्तो मूल्यमा एकदम क्वालिटी भिडियो चाहिँ तपाईँहरूलाई हामी उपलब्ध र खिच्ने काम हामी गर्छौँ। भन्दै फेरि अर्को भिडियो मार्फत तपाईँहरू माझ आउने नै छु। फेरि पनि यो क्यामेराको लागि दिदी युकेबाट सीता कुरुम्बाङ र नवीन भेनालाई यरिक यरिक नुगेन धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सम्पूर्णलाई सेवा र नमस्कार। धन्यवाद।